गिजरमा चाहिँ कसरी, गिजरमा भएको ब्याट्रीलाई कसरी निकाल्ने हेर्नुहोस्, एकदम सजिलो उपाय छ। तपाईँसँग भएको छुरीलाई लिनुहोस् अनि यो यसरी निक्लिँदैन, अलिक गाह्रो हुन्छ, यसरी अलिक कठिन हुन्छ, तर तपाईँसँग भएको छुरीलाई अलि सही सदुपयोग गर्नुभयो भने यसलाई, यो ब्याट्रीलाई निकाल्न सकिन्छ। यसलाई यसो गर्नुहोस् अनि हेर्नुहोस्, अनि यसलाई यसरी तान्नुहोस् अनि बिस्तारै आयो। ल हेर्नुहोस्, अब अर्कोलाई पनि यसरी निकाल्ने, यसको सहारा लिने अनि यसरी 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 औँलाले तान्ने, यसलाई यो निक्लियो। अब तपाईँ यस्तो गर्ने, यसलाई चाहिँ यसरी पेल्ने, यसलाई यो भाग छ नि, यो भागलाई यसरी च्याप्ने, यो ब्याट्रीभित्र राखिसके पछाडि यसरी च्याप्ने अनि यसो गऱ्यो भने यो आफै जान्छ, एकदम सजिलो छ। त्यसै गरी प्लस भयो, अब यो माइनस प्लस माइनस मिलाउनु पऱ्यो, चेक गर्नु पऱ्यो। अनि यसलाई पनि यस्तो गर्ने, यो जुन धार छ नि यसलाई अलिकता च्याउने हो अनि यसलाई यसरी यस्तो गरेर यस्तो दिन बिस्तारै आफै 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 जान्छ। यो भयो होइन। अनि यसको जुन यो प्वाल हुन्छ नि यसलाई ख्याल गर्नुपर्छ यो बन्द गर्नलाई। अनि यस्तो गर्ने, यसलाई घुमाउने, यो चाहिँ आफै यस्तो भयो। अब यो कम्प्लिट। कसरी ब्याट्री यो गिजरमा चाहिँ कसरी ब्याट्री राख्ने भन्ने कुरा तपाईँले सिक्नुभयो। यो गरिसके पछाडि हामीले अब यहाँ लगाउनु पर्यो, प्लस माइनस ख्याल गर्नु पर्यो। अनि यो चाहिँ प्लस,